आदरणीय दर्शकवृन्दहरू नमस्कार, म पारस भट्टराई। दर्शकवृन्द हेर्नुहोस् त, यो सुन्दर जोडी एक भएको छ, यो परिवार पनि एक भएको छ। सामान्य कारणले गर्दा एक रथका दुई पाङ्ग्रा रथबाटै छुट्टिन खोज्दा यो परिवारको भविष्य नै अन्धकार भएको थियो। छोराछोरीको बिचल्लीको अवस्था थियो। दर्शकवृन्द, अहिले यो परिवारमा फेरि ठुलो खुसी फर्किएको छ।
आज त मम्मीलाई भेटेको नि है, के भने मम्मीलाई माया गर्थ्यौ?
11 दिन भयो।
घर छोडेर हिँडेको 11 दिनपछि काठमाडौँको तारकेश्वरमा आफ्नै मामा माइजूको घरमा फेला पारेका थियौँ सीतामाया तामाङलाई। अहिले सीतामाया तामाङ् र हरी तामाङ एक भएका छन्। अहिले भने हामी काठमाडौँबाट उहाँहरूको घर नुवाकोट बिदोर जाँदैछौँ। आफ्नो छोराछोरी परिवार भेट्न आतुर छ यो जोडी।
बुबा मम्मी अबदेखिबाट झगडा नगर्नु है।
अब हेर्नु त, छोरीले पनि यति सानै छोरीले पनि यति कुरा बुझेको रहेछन्।
हेर्नुहोस् त दर्शकवृन्द, छोराछोरी कति खुसी छन् बुवा आमा मिलेर घरमा फर्किँदा। हरी र सीता पनि त्यत्तिकै खुसी छन् दर्शकवृन्द।
मान्छे त यो जस्तो यो जतिको राम्रो त संसारमा मैले भनौँ अब मैले देखेको छैन पनि जस्तो लाग्छ मेरो विचार।
भनेपछि मम्मी बाबालाई भेट्यौ है,
दुइटैसँग। हजुर नमस्ते बाबु, नमस्ते बाबु, नमस्ते।
नमस्ते भन। दाइ चाहिँ किन रोइराख्नु भएको, के सम्झिनु भयो दाइ?
खोज्यो मम्मी घर। नमस्ते गर्नु, नमस्ते।
छोराछोरीलाई धेरै पछि भेट्नुभयो है तपाईँले पनि, खोज्दा खोज्दै
भेट्यो नि सर, अब त 9-10 दिन भइसक्यो,
खोज्नको लागि कता कता डुल्नु पऱ्यो है।
शुक्रबार एक हप्ता, शनिबार
अनि यो के हो त आज त मम्मीलाई भेटेको नि है,
11 दिन भयो।
2-3 दिनमा आइदियो भए यस्तो दिनमा हुन्थ्यो।
के भने मम्मीलाई माया गर्थ्यौ? मम्मीलाई माया गर्थ्यौ?
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। यो सामान्य मनमुटावलाई हामीले चाहिँ व्यवस्था गरेर चाहिँ हामी बिच भएको चोखो मायालाई चाहिँ हेर्नुपर्छ है। गल्ती दुवैबाट भएको होला, त्यसलाई चाहिँ दुवैले क्षमा दिनुपर्छ। हामी हाम्रो लागि पनि र हाम्रो छोराछोरीको लागि पनि हामी मिल्नुपर्छ भनेर दुईजना नै एकदमै खुसीका साथमा हिजो मिल्नु पनि भयो। तपाईँले भिडियो पनि देखिराख्नु भएको छ, धेरै राम्रो कमेन्टहरू पनि गर्नुभएको छ। साँच्चीकै श्रीमती पनि यस्तो हुनुपर्छ, श्रीमान पनि यस्तो हुनुपर्छ। श्रीमान श्रीमतीको माया भनेको त्यस्तो पो हो। कहिलेकाहीँ त ट्याक्टुक झगडा भन्ने जसको पनि परिहाल्छ नै, ट्याक्टुक झगडा पर्दैमा घर छोडेर नहिँड्नु होला पनि भनेर उहाँलाई भन्नुभएको छ। र उहाँलाई पनि धेरै यातना तनाव आफ्नो श्रीमतीलाई नदिनु होला भनेर भन्नुभएको छ। आज एकदमै खुसियाली मोमेन्टमा छौँ, खुसियाली क्षणमा छौँ। आज मिडियाको यो ठुलो अर्को सफलता पनि हो, किनभने यो परिवार एक भएको छ। आज यो परिवारमा खुसी फर्किएको छ। हेर्नुहोस् त, हाम्रो सीता दिदी, त्यस पछाडि हरी तामाङ दाई अनि उहाँका छोराछोरी खुसी हुनुहुन्छ। तपाईँहरू कतिको खुसी हुनुहुन्छ ल? कतिको खुसी ल? छोरीबाट खुसी छौ कि छैनौ?
खुसी छ कि छैन मम्मीसँग?
ल तिमीले भन ल, खुसी छौ?
खुसी छ।
बोल्दिनन् हो नि?
भयो।
बोल्छ।
होइन न, ए बोल्दिरहेछ नि त। म त कस्तो, म त छोरी लाटी हो कि भन्ने सोचेको थिएँ। बोल्दिरहेछु, बोल त एकचोटि, आवाज निकाल त एकचोटि। खुसी छौ नि?
छ।
मम्मीलाई देख्न मन लाग्थ्यो धेरै है।
धेरै।
अनि बाबु ऊ चाहिँ छोरा?
हजुर।
ए छोरा को जस्तो हो, आमा जस्तो हो कि बुवा जस्तो हो? सीता दिदी को जस्तो हो?
बाउ जस्तो सर,
हजुर जस्तो चाहिँ को छोरी
कान्छी छोरी चाहिँ छ मासुहरू जस्तो।
है? ओके। अनि अब कस्तो लागिरहेछ? तपाईँ त धेरै दिन पछाडि अब घर फर्किनु भएको छ।
हजुर
अब यहाँबाट कुनै कुराले चाहिँ तपाईँलाई अप्ठ्यारो पारेर तपाईँ यो घर छोडेर जानुभयो र आज तपाईँले धेरै दिन पछाडि आफ्नो छोराछोरीलाई भेट्नु भएको छ दिदी, कस्तो महसुस भइरहेछ अहिले तपाईँलाई?
खुसी भइरहेछ। अब जति सङ्घर्षहरू गर्यो, जति दुःख गर्यो, अब खुट्टा तान्नुभयो, जस्तो भए पनि म अगाडि आफ्नो काम, आफ्नो आफूले आँटेको कामहरू मैले नछोडिकन, बुढोले जति जे गर्नु भए पनि म आफ्नो काम नछोडिकन मैले गरिरहेको थियो, त्यही धिनमा गइरहेको थियो। अब सबै दिदी बहिनीहरूले पनि बुढोले यसरी पिट्यो, यस्तो गर्यो, बरु म काम गर्दै नगर्ने भनेर कहिले पनि हिम्मत नहार्नु, अगाडि बढ्ने कोसिस गर्नु भन्न चाहन्छु दिदीबहिनीहरूलाई। कहिले पनि बुढोले यस्तो गर्यो भनेर आफ्नो परिवार, आफ्नो बालबच्चालाई भोकै राख्ने विचार कहिले पनि नगर्नु, आफै बढ्ने, आफै अगाडि बढेर आफै काम गरेर आफ्नो बच्चा आफैले पाल्न सक्छ, कहिले नि हिम्मत नहार्नु भन्न चाहन्छु सर।
जस अब अहिले तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होइन? खुसीको साथमा फर्किनु भयो मजाले। एउटै सिटमा बस्नुभयो होला कि कस्तो? मतलब दुईवटा ठाउँ कि झगडा त गर्नु भएन नि राति?
एउटै सिटमा छ। छैन, त्यस्तो झगडा गरेन, मैले सम्झाएँ, मैले रातभरि सम्झाएँ सर।
के भन्नुभयो, के भयो दिदी, के भनेर सम्झाउनु भयो तपाईँले श्रीमतीलाई?
के भन्नु, मैले चाहिँ अब जे हुनु भइसक्यो अब त्यो गल्ती नदोहोर्नु, गल्ती नदोहोऱ्याउनु, अब जे हुनु भइसक्यो तिम्रो, अब मलाई चाहिँ अरू केही लाग्दैन सर होइन।
अब यस्तो
ठिक छ, अब बच्चाहरू आफू आफै अब भात पकाएर खानु सक्ने, आफू आफू ज्यान जिउनेसम्म भइसकेको छँदैछ। अब मैले चाहिँ भन्छु अब मलाई अरू कुरो होइन, खालि त्यो पासपोर्टको बारेमा मात्रै हुन्छ सर म, किनकि म दुईजनासँगै जानु पाऊँ एक्लै। अब मेरो मैले त्यही कुरो गरेको मैले,
त्यही कुरा गर्नुभयो। ठिक छ, अब त्यो कुरा पनि हामीले पहिलाको भिडियोमा पनि गरिसकेका छौँ। यस्तो कुरालाई चाहिँ लम्बाउँदाखेरि चाहिँ अप्ठ्यारो पर्छ होइन, यस्तो कुरा नगरौँ।
त्यही भन्न चाहन्छु त्यति हो।
भनेपछि बुढाबुढीको मजाले छलफल सरसल्लाह भयो।
हजुर हजुर,
कस्तो कुरा, कस्तो परिवर्तन पाउनुभयो तपाईँले दिदी? 10-12 दिन कति दिनपछि भेट्नुभयो तपाईँ बुढालाई?
अब परिवर्तन आउनुहुन्छ कि भनेर विश्वास लाग्यो। एक कुरो त पहिला पनि अब विश्वास अब यस्तो गर्छु उस्तो गर्छु भनेर पहिला नि भन्नुभएको थियो। पछि फेरि मलाई त एकदम धम्की दिनुभयो, अब म यस्तो गल्ती गरेछ मबाट अबदेखि हुँदैन, खुट्टा निकालेर जाऊ भन्नुभएन, फेरि पनि त्यस्तै हुन्छ कि भनेर। तर विश्वास चाहिँ लागिरहेको छैन सर।
विश्वास त गर्नु पर्यो होइन र?
विश्वास त गर्न त गरेको छ, तर
विश्वास दिलाउन सक्नु भएन त्यसो भए तपाईँले हिजो?
त्यो त पहिला त अब सकिनँ होइन सर।
हजुर,
अब यत्रो अब मिडियामा गएर यत्रो केस भइसकेर पनि अब उसले नै अब मैले एक शब्द कुनै बेला त अब ठाकठुक त होला होइन, सानोतिनो झगडा त होला, हजुर सामान्य झगडाहरू होला।
सामान्य स्वाभाविक कुरा होइन, कहिलेकाहीँ होइन दिदी, सामान्य बुढाबुढी बिचमा हुनसक्छ।
अब कुनै बेला अब केही बिग्रिरहेको बेलामा ए किन यस्तो गर्यो भन्ने त मैले अब एक दुई शब्द त होला, उसले पनि भन्छ होला होइन। मैले नै अब रिस उठेर अब धेरै रिसाउनु अब गर्नु भएन अबदेखि आइन्दा। उसले पनि अब तिमीले यस्तो भन्छ भने म अब यस्तो गल्ती त स्वीकार्यो, फेरि अब यस्तो गल्ती दोहोऱ्याउन जान्छ भने म फेरि पनि हिँड्छु भनेर अब सानोतिनो झगडामा त्यसरी हिँड्नु नि भएन। बालबच्चाको अब परिवारको धेरै प्रब्लम हुन्छ होइन।
ओके, अब दिदी जस्तो आमा भनेको त एउटा यस्तो एउटा यस्तो नाम हो होइन, एउटा यस्तो चिज हो आमा भनेको। आफ्नो सन्तानसँग एक सेकेन्ड पनि टाढा बस्दाखेरि कस्तो गाह्रो हुन्छ होइन? तपाईँलाई कति गाह्रो भयो छुट्टिँदाखेरि चाहिँ, यत्रो दिन छुट्टिँदा बस्दाखेरि चाहिँ के के कुराले पिरोल्थ्यो तपाईँलाई?
गाह्रो भयो सर मलाई, कति गाह्रो भयो साह्रै। बच्चाहरू के खायो होला, के गर्यो होला, कहाँ गयो होला।
कतै
अनि यत्रो 14 वर्षसम्म एक दिन भनेर मैले घर छोडेको थिएँ। बुढोकै कारण बाध्यता भएर मैले घर छोड्नु पर्यो। सानो छोरी म नभएपछि कति छटपटिन्छ, के गरेर सुत्यो होला जस्तो।
हो त नि बिचरा, कति सानो छोरी होइन?
अनि मैले अब म जाने भए म त्यसरी उ गरेर जाने, अब कहाँ बसिरहनु, अब गएको भए म
आँसु पुछ्दियो आमा मम्मीको। भन भन।
सानो छोरीको साह्रै याद आयो, रातभरि छटपटाइन्थ्यो, भात पनि खान मन लाग्दैन, के खायो होला, कहाँ गयो होला, कति फोहोर खेर होला जस्तो लाग्थ्यो। अनि बुढालाई कमाउनु तपाईँ यसरी जान्न भन्यो भने त्यस्तो भन्नुहुन्छ, म आफ्नो आफै कमाउँछु, मेरो छोराछोरीलाई यसरी राख्छु भनेर जतिखेर पनि विश्वास गर्नुहुन्न थियो। तपाईँ अर्कैसँग जान्छु, पहिल्यै जान्छु भन्नुहुन्थ्यो। अनि तपाईँलाई देखाएर म छोड्छु, तपाईँलाई म कमाएर देखाएर छोड्छु भनेर हिँड्दाखेरि यस्तो मिडियामा जानुभएछ, ठिकै भयो, ठिकै भएछ। तपाईँहरू आउनुभएर अब सुधार्नु भयो भने राम्रो छ। मेरो दुई तिनवटा बच्चा छ, राम्रो भयो, सुधार्नु भयो भने ठिकै हो।
हो त नि।
मान्छेले ल्याइ पनि लाग्नु भएन, मान्छेले पहिले त घर बिगार्नुपर्छ होइन।
अब मैले यत्रो वर्षसम्म हरेक भारी बोक्यो, हरेक कामहरू गरेर उ गरिरहेछ भने मैले सबै कुरामा परिसक्यो नि सर। अब त्यत्रो मलाई सबै कुरो यस्तो हुन्छ उस्तो हुन्छ मलाई सबै थाहा भइसक्यो। अब मैले अर्कोसँग गएर सुख पाउँला भने मैले त्यस्तो जति बुढोले गाली गर्नुभए पनि म अरूसँग जान्छु, अरूसँग उ गर्छु भनेर कहिले पनि मैले मनले सोचिनँ।
हो एकदम होइन। तपाईँहरूको यसरी अब यत्रो दिन हामी तपाईँहरूसँगै होइन छौँ नि त, त्यो भएको हिसाबले होइन दाइ, तपाईँहरूको एकअर्कालाई धेरै माया गर्नुहुन्छ तपाईँहरू दुईजनाले एकअर्काले।
माया छ सर म,
हजुरले पनि हजुरले दाइलाई माया गर्नुहुन्छ, तपाईँले पनि लास्टै माया गर्नुहुँदैछ। तर सानोतिनो कहिलेकाहीँ हुन्छ नि, सानोतिनो कुराहरूले चाहिँ सम्बन्ध बिग्रिँदो रहेछ कि ती सानोतिनो कुराहरू के के हुन् त होइन, ती कुराहरू चाहिँ सानोतिनो कुराहरू चाहिँ के के हुन्, ती कुराहरूलाई चाहिँ केलाएर त्यसलाई फालेर होइन जीवन सुन्दर बनाउनु पर्छ।
हजुर त्यही हो। उसको मनमा धेरै राख्ने, सानो कुरो पनि मनमा राख्ने होइन। मलाई चाहिँ अब जति नै जे गरे पनि जे भने पनि एकछिन रिस उठ्छ सर होइन, एकछिनपछि मलाई माया लाग्छ, म चाहिँ माया फर्किन्छ, मेरो मन फर्किन्छ। तर उसको चाहिँ सानोतिनो कुरोमा मनमा राखिरहन्छ, बस दसौँ वर्ष पनि उसको चाहिँ त्यो रिस नहराउने सर, त्यस्तो हो।
राख्नुहुन्छ 10 त्यस्तो हो र 10 वर्षमा राख्नुहुन्छ र त्यस्तो
त्यस्तो चाहिँ त्यो
मन
नगर्नु होला।
भएको कारणले पनि होइन,
दुख्छ सर, मलाई मन दुख्छ।
मन तपाईँले मन दुखाउने काम नगर्नु होला नि त है।
अब त्यस्तो नहोस् होइन। म भनिहालेँ सर होइन, कुनै बेला अब अलिअलि अब नभएको कुरो बेलामा त अब अलिअलि ठाकठुक त होला होइन। अब उसले पनि भन्ला, मैले पनि भन्ला।
अब पहिला जस्तो त्यो हात हालेर जुत्ने यताउति चाहिँ मबाट चाहिँ हुँदैन। अब ऊबाट चाहिँ अब पहिला हात हाल्ने बानी त उसको हो, मैले त कराउने बानी अब एक दुई शब्द भन्ला होइन।
हजुरले पनि हात नहाल्नु फेरि है,
त्यो भन्दाखेरि पहिला अब जे भए त्यसले हान्नु पनि नआओस् बुढीले पनि, पहिला त जे हुने भइसक्यो होइन।
होइन? अब हजुर, अब
अब उसले अब पहिल्यै हानिसकेपछि अब दुखेपछि त रिस उठ्छ सर, रिस उठेपछि त अब केटा मान्छेको जात हो, एक अलिक बिस्तारै हाने जस्तो लाग्छ उसलाई धेरै चोट पर्छ सर होइन। म भन्नु चाहन्छु त्यो हो।
दिदी, अब एउटा कुरा, हजुरले पनि हात नउठाउनु होला है।
म उठाउँछु
केही समस्या पर्छ भने पनि अब यस्तो हो, केही समस्या पर्छ भने पनि बुवालाई, हामीलाई अथवा नजिकै अब मान्ने गर्ने मान्ने मान्छेहरूलाई होइन फोन गर्नु होला अथवा भन्नु होला कि होइन।
त्यो भन्नु पऱ्यो
तपाईँले पनि बुढालाई हात नै नउठाउनु होला, बरु बाजाबाज गर्नु होला, एकछिन त बुढाबुढीको झगडा हुन्छ, त्यो छुट्टै कुरा हो होइन, होइन त्यही गर्नु होला। बाबु तिम्रो नाम के हो?
धीरेन।
धेरै
के भन्ने अब बुवालाई के भन्ने, आमालाई के भन्ने, मम्मीलाई के भन्ने भनिदेऊ त।
जस्तो।
मिलेको राम्रो कि छुटेको राम्रो मम्मी बुवा?
मिलेको। बुबा मम्मी अबदेखिबाट झगडा नगर्नु है।
ओके हुन्छ ल। अब हेर्नु त, छोरीले पनि यति सानै छोरीले पनि यति कुरा बुझेको रहेछन्। तपाईँहरूले झगडा गर्दाखेरि बुढा के अरे तपाईँहरूले बुढाबुढी झगडा गर्दाखेरि छोराछोरीलाई पनि छोराछोरी पनि नराम्रो मानसिकता बस्न जान्छ नि त होइन। छोराछोरी पढ्दै गरेका छोराछोरी, हुर्किँदै गरेका छोराछोरीले के बुझ्छन् भोलिका दिनहरूमा, के सिक्छन् यिनीहरूले होइन। त्यही भएर बच्चा बच्चीको अगाडि अझै पनि झगडा नगरिदिनु होला। कहिलेकाहीँ ट्याकटुक पर्ला, तर बच्चा बच्चीको अगाडि त्यो पनि नगर्नु होला है। अब एउटा लास्टमा छु, कति भयो? अब लास्टमा छु दिदी। अब हामीलाई त अब तपाईँहरूले हँसाएर बिदा गर्नुहुन्छ होला सायद, स्क्रिन बिदा गर्नुहुन्छ दाइ?
अब किन रुनु सर होइन, अब त यो दिन फेरि नआओस् सर होइन,
नआओस्, हाम्रो पनि कामना त्यही हो,
अब यो दिन फेरि नआओस्, नदोहोरोस्
सधैँभरि मिलेको भन्ने कुरा अर्को वर्ष अर्को वर्ष आउँदा पनि मिलेको देख्न पाइयोस् होइन, भन्नुहोस् न।
हजुर। अब ठिक छ, अब होइन मेरो गल्ती भएछ भने अब मलाई चाहिँ माफ गरिदिनु होला सबैले होइन, सासु ससुरा अब सालीहरू होइन, अब बुढी अब बालबच्चा सबैले मलाई चाहिँ अब माफी दिनु होला होइन। अब म भन्न चाहन्छु कि अबदेखि यो गल्ती नदोहोरोस्। मैले एक दुई शब्द भन्दा पनि अब उहाँहरूले पनि सहनु पऱ्यो, उहाँहरूले भन्दा पनि मैले सहनु पऱ्यो। अबदेखि आइन्दा यस्तो झैझगडा अब लास्टै अब कसैले पनि गर्नु भएन, मैले पनि गर्नु भएन, घर व्यवहारमा कसैले पनि गर्नु भएन भन्न चाहन्छु सर म चाहिँ।
अब दिदीलाई म सोध्छु एउटा कुरा। दिदी, तपाईँको हरी तामाङ भनेको तपाईँको श्रीमान होइन?
हजुर सर। हजुर सर।
श्रीमानको सबैभन्दा राम्रो कुरा चाहिँ के हो भन्नु ल? के कुरा चाहिँ उसको लास्टै मनपर्छ हो तपाईँलाई? उसको बानी व्यवहार के मनपर्छ भन्नु ल?
बानी व्यवहार त्यही अब बच्चाहरूलाई यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्यो भने कति भन्नुभयो भने खुसी हुन्छन्, अनि फेरि झगडा गर्न खोज्नुभयो भने साह्रै पीडा हुन्थ्यो, टाउको दुखिरहन्थ्यो मलाई कहाँ जाउँ
राम्रो बानी चाहिँ उहाँले बच्चा बच्चीलाई धेरै केयर गर्नुहुन्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुहुन्छ होइन?
भन्नुहुन्न, मैले चाहिँ भन्थेँ अनि हुन्छ भन्नुभयो पछाडि म खुसी हुन्थेँ।
ए
फेरि रिसाउनुहुन्छ, साह्रै रिसाउनु भए पछाडि अनि म अब मेरो मन खुसी नै हुँदैन, अनि म कहाँ गएर चाहिँ अब खुसी हुने त कहाँ गएर चाहिँ बाँच्ने त भनेर म साथीहरूसँग यसो दुई शब्द गरेर म हाँस्यो भने हाँस्नु देख्नुभयो भने किन के खुसी भयो भनेर गाली गर्न त्यहाँ साथीहरूको अगाडि बेइज्जत गर्न आउनुहुन्थ्यो। अनि म कहाँ जाने होला त भनेर मनले लाग्थ्यो। अनि अब कमाउने ठाउँमा पनि यस्तो गर्नु
ठिक छ। अब हजुरको पनि आफ्नो बुढीको खुसीलाई पनि हेर्नुपर्छ, हेर्नुहुन्छ पक्कै पनि होइन?
हेर्छु सर।
त्यस्तै हो।
अब के भन्न चाहन्छु भने सर अब होइन, अब अरू कुरो होइन, अब म पनि अब यहाँको काम सकेपछि अब काठमाडौँ जान्छु सर होइन, काठमाडौँ गएर बस्छु, म बस्छु भिसा नआउन्जेल उतै बस्छु, बच्चाहरू हेर्छु। तर त्यो भिसा नआउन्जेल काम म काम ठेक्काबाट पनि लिनु सक्छ होला सर होइन। लियो भने अब यसो बुढी पनि अब भनौँ न मसँगै अब त्यतिकै बसेर पनि भएन होइन, अब कामसाम गरेर हिँडौँ, भिसा नआउन्जेल अब भिसा आइसकेपछि दुईजना जाउँला।
बुढीको चाहिँ सबसे मन परेको कुरा के मनपर्छ तपाईँलाई?
मलाई त सबै बानी व्यवहार चाहिँ अलिक नराम्रो छ।
होइन, के चाहिँ मनपर्छ भन्नु न पहिला, मनपर्ने कुरा गर्नुहोस् न, नराम्रो कुरा मात्रै गर्नुहोस् तपाईँले खालि।
मलाई मनपर्ने त अब सबै व्यवहार राम्रो मनपर्छ।
के चाहिँ मनपर्छ बुढीको अत्याधिक मनपर्ने तपाईँलाई के?
अब मनपर्ने के मनपर्छ त सर भाइ,
केही मन पर्दैन त्यसो भए म होइन,
सबै मनपर्छ मलाई, जिउडाल सबै अब अनुहार उसको सबै मनपर्छ त सर मलाई। अब
मन नपर्ने चाहिँ कुरा चाहिँ के
मन नपर्ने कुरो त त्यही अलिकति त्यो ठुलो स्वरले बोलिदिने, पहिला हात हाल्ने, त्यो मात्रै नराम्रो मन नपर्ने सर। अरू त सबै बानी मान्छे त राम्रो छ।
है?
मान्छे त यो जस्तो यो जतिको राम्रो त संसारमा मैले भनौँ अब मैले देखेको छैन पनि जस्तो लाग्छ मेरो विचारमा सर है।
ल हो,
तर बानी चाहिँ किनकि सर अब अलिकति सानो कुरो मैले गरेँ भने उसले झम्टिहाल्छ, पहिल्यै हात हाल्न आउँछ, त्यो मात्रै बानी नराम्रो हो। अरू त मान्छे एकदम इमान्दार मान्छे हेर्दा त एकदम सोझो जस्तो लाग्छ सर मलाई त।
तपाईँले है। अनि सीता दिदी, हजुरले पनि त हरी जस्तो मान्छे देख्नु भएको छैन होला नि, त्यति राम्रो मान्छे के देख्नु भएको छ? यता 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 हेर्नु न, देख्नु भएको छ देख्नु भएको छैन?
छैन सर, मलाई त कोही राम्रो लाग्दैन, दिक्क लाग्छ।
श्रीमान राम्रो लाग्दैन?
लाग्छ लाग्न त, तर श्रीमानको बानी व्यवहारबाट मलाई त कोही मान्छे
त्यही त बानी, उहाँले पनि बानी भएर भन्नुभयो, अरू त सबै राम्रो छ, बानी भएर चाहिँ तपाईँको पनि तपाईँलाई दोष देखाउनु भयो।
सबै उस्तै होला, केटा मान्छेहरू सबै उस्तै होला जस्तो लाग्छ, त्यस्तो लाग्छ।
ल त्यसो भए अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ है। अब यसरी नै तपाईँहरू जसरी हामीले देखेका छौँ, तपाईँलाई देख्यौँ होइन, झगडा भएको पनि देख्यौँ, मिलेको पनि देख्यौँ होइन। अब यसरी मिलेर बस्नुभयो अहिले अन्त्यमा आएर होइन, सानोतिनो गल्तीहरूलाई पनि तपाईँले अब गल्तीलाई चाहिँ महसुस गर्नुभयो एकअर्काले होइन, भन्नुहोस् न। ल त्यसरी नै मिलेको हेर्न पाऊँ हामीले सधैँभरि। छोराछोरीको भविष्य पनि तपाईँहरूको हातमा छ है। धेरैले हेर्दै हुनुहुन्छ तपाईँहरूको यो कुराकानी धेरै दिनदेखि अब होइन, तपाईँहरूको जस्तो त्यहाँ तारकेश्वरमा गएर अब तपाईँले झगडा गरेको पनि हेरिसक्नु भएको छ, सबैले मिलेको पनि सबैले हेरिसक्नु भएको छ। के भन्नुहुन्छ दिदीले, धेरैले तपाईँलाई हेर्दै हुनुहुन्छ अहिले, धेरै जनताहरूले के भन्नुहुन्छ?
अब धेरै धेरै धन्यवाद। अब मैले गल्ती गरेको भए अब माफी पाऊ, माफ दिनुहोस् होला सबैजनाले मलाई। अब त्यही हो, त्यही भन्न चाहन्छु। सबै दिदीबहिनीले मलाई जस्तै पीडा भएको भए कोही पनि त्यो गलत बाटो नरोज्नु होला। आफ्नो दुःख आफै गरेर आफूले राम्रो ठाउँमा अगाडि बढ्नु, त्यस्तो गल्ती काम कहिले नगर्नु, छोरछोरी छोडेर भन्न चाहन्छु। कोही कोहीले त भन्नुभयो होला, कोही कोहीले त भन्नुभयो होला बच्चा छोडेर पहिल्यै गयो होला भन्नुभयो होला, तर मैले त्यस्तो बाटो कहिले पनि सोचिनँ।
हजुर के भन्नुहुन्छ? ल हजुर।
त्यत्रो समयसम्म मैले कति दुःख गरेर बस्यो, मैले कहिले पनि यसरी जान्छु, यसो गरी सुख पाउँछ कि भनेर कहिले पनि सोचेको थिएन।
हुन्छ जाउँ। हजुर
त्यस्तो
अब हजुर के भन्नुहुन्छ?
म चाहिँ अब के भन्न चाहन्छु भने सर, अब पहिला चाहिँ अब मैले कहाँ गयो के गयो के कहाँ गएर बस्यो, अब कता लुकेर बस्यो, न लुकेर बस्यो कि न मान्छेले फसायो कि न कता लगेर चाहिँ मान्छेले अब कता उतिर गायब गरेर राख्यो कि भन्ने चाहन्थ्यो सर होइन। मैले नभेटिन्जेल, मैले कन्ट्याक्टमा नआउनुन्जेल, अब कन्ट्याक्टमा आइसकेपछि अब आफ्नो मामा गाउँ बसेको भन्ने मैले थाहा पायो। मान्छेले त भनिरहेको छ होला त्यस्तो अर्कासँग त्यस्तो 9-10 दिन चाहिँ नि बाहिर गएको कन्ट्याक्ट नभएको श्रीमती पनि स्वीकारेर बस्यो, त्यसले फलानाले पहिले गएको श्रीमती भन्ने भनिरहेछ होला होइन। तर त्यो नभनिदिनु होला, किनकि मेरो आँखाले प्रुफ देखाएको छैन मैले। मामा घर अब शुक्रबार यहाँबाट निस्केर गएको मान्छे अब शुक्रबारकै दिन अब मामा घर गएर शनिबार एक दिन वेटिङ गरेछ, आराम गरेछ, त्यहाँबाट अब आइतबारदेखि अब माइजूसँग काममा लागेको रहेछ होइन, अब काममा लागेको रहेछ।
काम गरेर।
अनि त्यस्तो देखेपछि त मैले कसरी सँग गर्नु सर, मैले सँग गर्ने कुरो छैन होइन। तर मान्छेले अब बाहिरको मान्छेले नि त्यो नसोचिदिनु होला, किनकि मेरो पनि बेइज्जत नगरिदिनु होला भन्न चाहन्छु सर।
ल ल तपाईँहरूसँग छुट्टिन्छु। ल नमस्कार। हस् हस् हस्।